जेलसम्म यो देश रहनुपर्छ। पृथ्वी नहुन्जेलसम्म यो देशको चन्द्र सूर्याङ्कित झन्डा रहनु।
एउटा टेक्नोलोजी होइन, यो नागरिकको सहभागिता बढाउने, जिम्मेवारी माग्ने र देशलाई आधुनिकतर्फ लैजाने माध्यम हो। आज सार्वजनिक भएको यो एप केवल एप मात्रै होइन, यो हाम्रो सोच,
उम्मेदवारहरूले पनि यो जनमानसको सम्मान गर्दै पत्ता लिएर आफ्नो चिन्हमा भन्दा पनि हात माटोमै उहाँहरूको पनि जाने छ भन्ने विश्वास छ। भौतिक रूपमा मात्रै यहाँ नपाएको हो। हामी सबैको तर्फबाट हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा श्रम पिताज्यूलाई हामी अब संयुक्त उपहार दिन चाहन्छौँ। सभाध्यक्षज्यू, तपाईँलाई यो देशको 77वटा जिल्लाको माटो उपहार दिएका छौँ। हाम्रा सभाध्यक्षज्यू, तपाईँमाथि हामीले यो देशको राष्ट्रिय अखण्डता उपहार दिएका छौँ। हामी सबैको तर्फबाट यो देशको माटोलाई तपाईँले रक्षा गर्न सक्नुहुन्छ, यो देशको माटोको असली कवच तपाईँ बन्न सक्नुहुन्छ भनेर यो देशको स्वाधीनता हामीले तपाईँलाई उपहार दिएको छौँ। सभाध्यक्षज्यू, यहाँभन्दा ठुलो उपहार दिने केही छैन। यही माटोमा फुलहरू फुल्नेछन्, यही माटोको सुगन्ध आउनेछ। यही देशको स्वाधीनता हामीले हाम्रो सदर अध्यक्षज्यूमाथि, यो देशको स्वाधीनतामाथि हामीले जिम्मा लगाएका छौँ र हामी ढुक्क छौँ कि अबको दिन यो निर्वाचन पछाडि हामी पुग्न सक्नेछौँ, ढुक्कले निदाउन सक्नेछौँ। अब स्वागत मन्तव्य भनेको हुनाले धेरै यहाँनिर कसैको आलोचना गरिरहनु या त धेरै शब्द खर्च गर्नुभन्दा पनि म संस्कृति, प्रकृति र प्रविधिलाई, संस्कृति, प्रविधि र प्रविधि। Hello check, hello check,
यो अगाडिपट्टि
hello check, hello
QR टिमले अलिकति व्यवस्थापन गर्नु पर्यो।
हामी
QRT team.
hello check, hello hello check,
Hello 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 hello.
hello hello check.
QRT team, हाम्रो स्वयंसेवक साथीहरू यो अलिकति भिडभाड हटाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ठुलो ठुलो हुन्छ, यतिको हुन्छ, जान्छ। हामी अलिकति धैर्य गरौँ। Hello check, hello hello check, hello check, hello check. र यतिमा पनि सम्भवतः अलिअलि सुनिएको नै होला, म कतिपयले सुनिराख्नु भएको छ, अगाडि बढ्न चाहन्छु। र अब यो हाम्रो जुन जुन ठाउँमा कार्यक्रम हुन्छ त्यो दिन यस्तो हुने गर्छ। हाम्रा सदस्य अध्यक्षज्यूले भन्नुभएको थियो, अब झ्याक्कै झ्याक्कै हाँस्नु पनि त्यो भयो। हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ, ए हाँसिदिउँ न हाँसिदिउँ भन्नुहुन्छ, ठिक छ, होइन हाँस्नुपर्छ, रिसाउनुहुन्न, अवस्था यस्तै छ, हाँसेरै व्यवहार गर्नुपर्छ। र अब हामी अगाडि बढ्दै गर्दा स्वागत मन्तव्यलाई म अगाडि बढाउन चाहन्छु। हामीले सुन्नेछौँ, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति निर्माण हुन्न इतिहासको कथा, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति हुन्न निर्माणको र प्रयत्नशीलै घट्दै जान्छ अन्य, तर घट्दैन श्रमदान, बन्छ देश। र आदरणीय महानुभावहरू, यो लाइनले भने जस्तै, यो पंक्तिले भने जस्तै हामी साधना गर्न थाक्ने छैनौँ, हामी श्रम गर्न थाक्ने छैनौँ। हामी सबैलाई थाहा छ, यो देशको स्वाधीनताको निम्ति, यो देशको विकासको निम्ति श्रम नगरेसम्म हुनेवाला छैन। त्यही भएर म भन्न चाहन्छु, जय नेपाल भन्ने साथीहरूलाई पनि, लाल सलाम भन्ने साथीहरूलाई पनि, अभिवादन भन्ने साथीहरूलाई पनि म ढुक्कले यसपटक माटोमा विश्वास गर्न, माटोमाथि तपाईँको आस्वादन लिन, माटोको स्वामित्व लिनको निम्ति आग्रह गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैलाई यहाँहरू सबैलाई यो भव्य अनि सभ्य कार्यक्रम आम मतदाताको यो सम्मानका लागि राखिएको कार्यक्रममा तपाईलाई नजिकबाट सत्य अध्यक्षज्यूले सुन्न र आफ्ना कुराहरू भन्नका लागि राखिएको यो कार्यक्रममा भित्र हृदयबाट नै स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, सुस्वागतम। त्यति भन्दै अब स्वागत कार्यक्रममा बोली त सकियो, स्वागत त गरियो। अब स्वागतमा बोल्ने मान्छेले आफ्ना केही धारणा पनि थोरै राख्न चाहे मैले अघि स्वागतको क्रममा राख्न मिल्दैन थियो। आदरणीय महानुभावहरू, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्दै गर्दा त्यहाँ एउटा सानो भेटघाटको कार्यक्रम राखिएको थियो उम्मेदवारका प्रतिनिधिहरूसँग। त्यति बेला हाम्रा प्रवक्ता सत्य घलेले भन्नुभएको थियो, यसपटक कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका अन्य सुनसरी क्षेत्र नम्बर 1 मा जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबैलाई उहाँले प्रस्ताव गर्नुभएको थियो, यो पटक सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो जुनसुकै पार्टीमा आस्था र विश्वास राखे तापनि श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता हर्क साम्पाङलाई क्षेत्र नम्बर 1 को साझा उम्मेद्वार बनाऊ भनेर सत्य घलेजीले त्यति बेला प्रस्ताव गरेको कुरा मलाई याद आउँदैछ, याद आउँदैछ। सायद त्यति बेला आज हर्क साम्पाङज्यू सँगसँगै यहाँ उम्मेदवारी बनेर आइराख्नुभएका सबैलाई लागेको थियो कुरो त सही हो, कुरो सही हो। वास्तवमा यो पटक हर्क साम्पाङलाई सघाउनुपर्छ भनेर स्वयं उम्मेद्वार ज्यूहरूलाई पनि लागेको थियो होला। तर के गर्ने, पार्टीको नियम हुन्छ, विधि विधानले दिएन, उहाँले त्यो आँट गर्न सक्नु भएन। तर मनमा नै भित्रभित्रै हर्क साम्पाङ नै जाने हो, हर्क साम्पाङ नै अगाडि बढ्ने हो, पार्टीले दिएको निर्देशन पालना गर्नको लागि यसो उम्मेद्वार त बन्नै पर्छ भन्ने उहाँलाई लागेको हुनसक्छ। ठिक छ, मलाई थाहा छ कि हाम्रा यी अन्य उम्मेद्वारका घर परिवारले पनि यसपालि माटोमा भोट हाल्नुहुनेछ, मलाई विश्वास छ। यतिसम्म कि उम्मेद्वारहरूले पनि यो जनमानसको सम्मान गर्दै अतालिएर आफ्नो चिन्हमा भन्दा पनि हात माटोमै उहाँहरूको पनि जानेछ भन्ने विश्वास छ मलाई। आज बिहान एकजना अर्को पार्टीका निकै युवा साथीसँग मेरो बहस भयो, छलफल भयो। उहाँ हर्क साम्पाङको निकै नै कट्टर आलोचक हुनुहुन्छ। मैले उहाँलाई भने, ए भाइ, ए भाइ, आज पूजा गर्यौ भने उहाँले भन्नुभयो, दाइ मैले नुहाएर पूजा गरेर आएँ भन्नुभयो। अनि भगवान्लाई पानी चढायौ भने मैले चढाएँ भन्नुभयो। हो, हर्क साम्पाङले ल्याइदिएको पानी भगवान्लाई चढाउनु भएको छ, अब झुटो बोलेर नढाँटोस्, नढाँटोस्। यदि साँच्चै नै हर्क साम्पाङ मन पर्दैन भने अब यो पानीमा त उहाँको पसिना, उहाँको दुःख, हाम्रा श्रमदाताको मेहनत मिसिसकेको छ। तपाईँ ढाँटी नै रहनुहुन्छ। निर्वाचनको लागि मनमा हर्क साम्पाङलाई भोट हाल्नुपर्छ भन्दा भन्दै पनि बाहिर झुटो कुरा बोल्दै हिँड्न चाहनुहुन्छ भने यसो गर्नुहोस्, यो धरानभन्दा बाहिरबाट कम्तीमा भगवान्लाई चढाउने पानी त छुट्टै ल्याउनुहोस्। मैले उहाँलाई भने, मलाई आज धेरै कुरा राख्न मन छ, तर साउन्ड चेकको कारणले गर्दा आफ्नो आवाजै पनि अलिकति सुकिरहेको हुँदा धेरै कुरा भन्न मन लागेको छ। जाँदै गर्दा एउटा ठोकुवा दिएर जान्छु, एउटा ठोकुवा दिएर जान्छु। पत्रकार मित्रहरूले पनि क्यामेरामा सुरक्षित गरेर राखे हुन्छ, लेखेर आफ्नो आर्काइभमा सुरक्षित गरे हुन्छ। एकजना घन्टीका मित्रसँग मेरो कुरा भयो, उहाँ मेरा निकै नजिकका मित्र हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, यसपालि जसरी पनि बालनको टिमलाई त हराउने हो। होइन, तपाईँ त घन्टीको चाहिँ फ्यान हुनुहुन्छ, घन्टीको नजिक हुनुहुन्छ, घन्टीमा यति धेरै कुदिराख्नु भएको छ, किन तपाईँ बालेनको टिमलाई हराउने भनेको? होइन नि, बालेनको टिम आयो भनेदेखि त हामीलाई कब्जा गरिहाल्छ नि, पार्टी बनाउने चाहिँ हामी, अनि टिकट चाहिँ उसको टिमलाई जिताएर उसको टिमलाई जिताउने, हामी त रवि दाईको टिमलाई मात्रै जिताउने भनेर लागिरहेको थियो। अब यो किन भन्नु परेको सुन्नुहोस् है त। हामीले एकतामा विश्वास गरेर, कम्युनिस्टहरूको एकतामा विश्वास गरेर 2074मा भोट हाल्यौँ, तर हाम्रो भावना फुटाइदिए, कम्युनिस्टहरू फुटे, हाम्रो भोट च्याते, हाम्रा सपनाहरू च्याते। आज यिनीहरू हेर्नुहोस् त, एकले अर्कालाई हराउनको लागि अहिलेदेखि नै लाग्न सुरु गरिसके। त्यही भएर बालेनको कार्यक्रम जाने बेलामा बालेनका उम्मेदवारहरूको कार्यक्रममा जाने बेलामा अतालिएर रवि दाईको घरि दाहिने खुट्टामा प्लास्टर हुन्छ, घरि देब्रे खुट्टामा प्लास्टर हुन्छ, किनकि बिरामी छु भनेर नजानु पर्यो नि त त्यहाँ। फेरि रवि दाईका उम्मेदवारलाई जिताउन जाने बेलामा बालेन बिरामी भएर काठमाडौँमा थन्क्यो भनेको सुनिन्छ, झापामा हिँड्दै गरेको देखिन्छ। आलोचना गरेको होइन हजुर, देखेको कुरा गरेको। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको सुनेको छु मैले, आलोचना गरेको होइन। आलोचना गरेको चाहिँ कल्पनामा देखेका कुराहरूलाई बाहिर यथार्थ जस्तो गरेर ढाँट्नु आलोचना हो। मैले बोलेका कुराहरू सबै भिडियो मसँग सुरक्षित छन्, म प्रमाण देखाउन सक्छु। के भन्दै थियो भने ए तेरि एउटै व्यक्तिलाई 4-5 पटकसम्म किन जिताउने, कति जिताउने भन्दै थियो। अमरेश कुमार सिंह पाँचौँ पटक लड्दै हुनुहुन्छ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दियो, पाँचौँ पटक लड्दै हुनुहुन्छ उहाँ। पुरानोको काम छैन भन्नेहरूले तिनै तपाईँको पुरानो कङ्ग्रेस र एमालेबाट आएका 78जनालाई टिकट दिएका रहेछन्। मलाई त्यस्तो लाग्छ शेरबहादुर देउवा र केपी ओली पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्यो भने त नयाँ भइहाल्छ, नयाँ भइहाल्छ। हिजो देख्नुभयो नि, एकजना धादिङका सांसद, तपाईँको सांसदको उम्मेदवारले भन्दै हुनुहुन्थ्यो, अस्ति कुखुरा केकेलाई भोट माग्दै हुनुहुन्थ्यो, अर्कोलाई लिडरलाई लेखेको, लिडरका लागि लेखेको तपाईँको भाषणको पर्चा चाहिँ उहाँको हातमा परेछ भन्नुहुन्थ्यो। धादिङमा सुशासन चाहिँ बनाएर, धादिङमा सुशासन कायम गरेर म मिलाएर भ्रष्टाचार गर्न आएको हुँ भनेर हिजो भन्दै हुनुहुन्थ्यो। त्यो वास्तवमा लिडरको भाषणको अंश थियो, झुक्केर उहाँको हातमा पर्यो बिचरा, के गर्ने अब? त्यही भएर अब यहाँ धेरै अरू तपाईँको अरूको आलोचना नगरौँ, छोटो समय छ। अन्त्यमा जाँदै गर्दा भन्छु, प्रधानमन्त्री बन्ने कुरा त छँदैछ। प्रधानमन्त्री बन्नुभन्दा पहिला हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट जितेका हाम्रा उम्मेदवार सिधै हाम्रो पार्टीको संसदीय दलको नेता हो। मानिलिउँ, हाइपोथेटिकल कुरा त नगरौँ, तर यसअघि गएका, यस क्षेत्रका यसअघि गएका, अब त कोही जाँदै जाँदैन, यसअघि गएका व्यक्तिहरूको अन्य सांसदज्यूहरूको गल्ती छैन। उहाँहरू यहाँबाट जानुहुन्थ्यो, बल्ल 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 तपाईँको एक वर्षमा बोल्ने पालो आउँथ्यो, त्यही पनि सभामुखले ल एक मिनटमा बोल्नुहोस्, तपाईँलाई शून्य समय प्रदान गरिएको छ भन्नुहुन्थ्यो। एक मिनटमा कागज पल्टाउँदा पल्टाउँदै आत्तिएर कुन कुरो राख्ने त्यत्तिकै समय जान्थ्यो। तर संसदीय दलको नेता हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङले संसदमा यहाँबाट गएपछि जति बेला भन्यो त्यति पटक उहाँले संसदको तलबाट होइन, यस्तै माथिबाट रोस्टमको प्रयोग गरेर बोल्न पाउनुहुन्छ। त्यसरी बोल्न पाउनु भनेको यहाँका समस्याहरू जहिले भन्यो त्यही दिन तत्काल राख्न पाउनु हो। यहाँका समस्याहरू राख्न पाउनु भनेको समाधानको बाटोमा जानु हो। यहाँ सुकुम्बासी साथीको अन्तिममा बोल्न चाहन्छु। सुकुम्बासीको समस्या किन समाधान भएन भनेर सोध्न छोडिदिनुहोस् पुराना दलका नेतालाई। पुराना दलका नेतालाई सुकुम्बासीको समस्या समाधान किन भएन भनेर नसोध्नुहोस्। बरु यसपटक उहाँहरूमा भोट माग्न आउँदा खाली कागज दिएर पठाउनुहोस्। सायद छाप्नका लागि कागज थिएन होला। आफ्ना बच्चाहरूको एउटा डट पेन दिएर पठाउनुहोस्, एउटा खाली कागज दिएर पठाउनुहोस्। सायद त्यही अभाव थियो होला त आजसम्म सुकुम्बासीको लाल पूर्जा हात परेन। तर म भन्न चाहन्छु, हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री भइसके पछाडि सुकुम्बासीको लाल पूर्जा कसरी छापिन्छ भनेर यहाँका पुराना राजनीतिक दलहरूले हेर्नेछन्। त्यति मात्र होइन, त्यति मात्र होइन, कहिलेकाहीँ के हुन्छ भने संसद भनेको एउटा अङ्कको कुरा पनि हो, अङ्कको कुरा पनि हो। मानिलिउँ, म त्यो कल्पना पनि गर्न सक्दिनँ, तर उहाँ प्रधानमन्त्री बन्नु भएन छ भने पनि कम्तीमा सुकुम्बासीलाई लाल पूर्जा किन पाएन भनेर संसदको ढोकामा लम्पसार पर्नुहुनेछ, अनसन बस्नुहुनेछ। यो चाहिँ ठोक्का भयो, ठोक्का भयो। यदि यति गर्नु भएन भने ऊ त्यहाँ पर्दो रुख उभिरहेको छ। यति भन्दै यहाँहरूको सम्पूर्ण उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि सुस्वागतम गर्दै बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय संस्कृति, जय हर्कबाब। धन्यवाद।
जय माटो।
दिन चाहन्छौँ। यो साउन्डको अलिकति इको बढाइदिनुहोस् न। साउन्ड सिस्टमको साथीहरू, स्वर अलिकति भाँसिएको छ। धन्यवाद दिन चाहन्छु म हाम्रा पार्टीका केन्द्रीय सदस्य एवं प्रष्ट वक्ता आदरणीय व्यक्तित्व जीवन विष्टज्यूले गहकिला शब्दहरू यहाँको माझमा राखेर गइसक्नु भएको छ। अब भने हाम्रो कार्यक्रमको पालो रहेको छ। हामी माझमा हामी यति बेला प्र स प्र भन्छु म, प्रकृति, संस्कृति अनि प्रविधि, हामी तिनै कुरालाई जोडेर हाम्रो पार्टीको मूल खम्बा तिनवटा कुरा रहेको छ। अब हामी प्रविधि मैत्रीपूर्ण पनि भइसकेका छौँ। योभन्दा अगाडि हामी माझमा धेरै भरे क्षमता भएका आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन गरिदिनु हुन म युवा टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो साउन्ड सिस्टमको तारलाई पनि अलिकति यो अगाडिपट्टिको भागमा अलिकति केयरफुल रहिदिनु हुन पनि म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले उद्घोष गरिरहेको थिएँ, अबको पालो रहेको छ हामी एप्लिकेसन इन्फर्मेसन, जो चाहिँ हाम्रो एप्लिकेसन एपहरू हाम्रो भइसकेको छ, त्यस सम्बन्धी आफ्ना धारणा राखिदिनु हुनका लागि म हाम्रा पार्टीका केन्द्रीय सदस्य साथै IT officer करुण राईज्यूलाई यो समय प्रदान गर्न चाहन्छु।
धन्यवाद हाम्रो उद्घोषक शान्ति पाखरिनज्यूलाई। म सुरुवात गर्नु अघि के भन्नुहुन्छ भने सबैलाई जय माटो जय देश। कम सुनियो, कम सुनियो। जय माटो जय देश। धन्यवाद, धन्यवाद। आज हामी एउटा ऐतिहासिक क्षणमा उभिएका छौँ। आज केवल आम सभा होइन, सङ्घ संस्कृतिको नयाँ युग सुरुवात भइसकेको छ। हामी सङ्घ संस्कृति पार्टीका तीन मूल्य आधार प्रकृति, संस्कृति र प्रविधि। मलाई सङ्घ संस्कृति पार्टीले प्रविधिको जिम्मेवारी दिएको हैसियतले म प्रविधिको विषयमा बोल्न चाहन्छु। प्रविधि के हो भने प्रविधि केवल एउटा टेक्नोलोजी होइन, यो नागरिकको सहभागिता बढाउने, जिम्मेवारी माग्ने र देशलाई आधुनिकतर्फ लैजाने माध्यम हो। आज सार्वजनिक भएको यो एप केवल एप मात्रै होइन, यो हाम्रो सोच, हाम्रो सङ्घर्ष र हाम्रो श्रमलाई डिजिटल शक्ति दिने नयाँ कदम हो। आजसम्म आलोचकले के भन्थे हामीलाई, यिनीहरूलाई ढुङ्गा मात्रै बोक्न आउँछ। होइन, अब हामीलाई प्रविधि चलाउनु पनि आउँछ। यो प्रविधिले नेपालमा र विदेशमा जति पनि हाम्रो श्रमदाता हुनुहुन्छ उहाँलाई जोड्नुहुनेछ। म त्यति भन्दै धेरै समय लिँदिनँ। हाम्रो एप गुगल स्टोरमा लन्च भइसकेछ र मैले क्युआर कोड ठाउँ ठाउँमा राखिसकेको छु। हजुरहरूले स्क्यान गर्नुहोस्, डाउनलोड गर्नुहोस्। म नेपालमा मात्रै होइन, जति पनि देश विदेशमा श्रमदाताहरू छरिएर बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो एपलाई तपाईँहरू चलाउनुहोस्। तपाईँहरू जोड्नुको लागि हाम्रो धरानमा आइरहनु पर्दैन, हजुरहरू स्क्यान गर्नुहोस्, त्यहीँबाट तपाईँहरूले यहाँको हामीसित जोड्न सक्नुहुनेछ। हाम्रो बारे जति पनि इन्फर्मेसन छ त्यहाँबाट लिन सक्नुहुनेछ। यति भन्दै म तपाईँहरूको माझ बिदा लिन चाहन्छु। जय माटो जय देश, जय माटो जय देश। भोट केमा, भोट केमा, यो जित कसको, यो जित कसको? धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रा पार्टीका अगुवा श्रमदाता IT officer करुण राईज्यूले एप्लिकेसन इन्फर्मेसन यहाँहरू माझमा राखिसक्नु भएको छ। अब भने म थोरै अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हामी माझमा इलाका प्रहरी कार्यालयका प्रमुख विष्णु बाबु राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धरान वडा प्रहरी कार्यालयका प्रमुख पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्री नगर कमिटीका अध्यक्ष गणेन्द्र भुजेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केराबारी गाउँपालिकाका अध्यक्ष पूर्णप्रकाश पूर्वाछानेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः लेटाङ नगरपालिकाका नगर अध्यक्ष ललित लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ समानुपातिका उम्मेद्वार सूर्य बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समानुपातिका उम्मेद्वार योगेन्द्र सुब्बाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बरा नगर अध्यक्ष हुनुहुन्छ नरेश राईज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रामधुनी नगर बराका चुनावी संयोजक हुनुहुन्छ घन वनेम हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ सुनसरी 4 का उम्मेद्वार विष्णु राणाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै हामी माझमा भर्खरै मात्र मोरङ क्षेत्र नम्बर 2 का उम्मेद्वार अगुवा रैलाज्यूको पनि गरिमामय उपस्थिति रहेको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब पनि यहाँहरूको माझमा एउटा गीत प्रस्तुत गर्नका लागि हामी माझमा आउँदै हुनुहुन्छ। उहाँहरूले एनिवे गेस पनि गरिसक्नुभयो होला। उहाँ हुनुहुन्छ हाम्रा पार्टीका अगुवा श्रमदाता मात्रै नभएर उहाँ पार्टीका केन्द्रीय उप सहकोषाध्यक्षज्यू पनि हुनुहुन्छ। जितेन बान्त राईज्यूलाई आफ्नो प्रस्तुतिको लागि यो समय प्रदान गर्न चाहन्छु।
Hello hello hello, check check check, hello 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 hello. जय माता जय देश। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू। र आज विशेष दिन हाम्रो पार्टी अध्यक्ष साथै यो पार्टीको जन्मदाता हर्क साम्पाङज्यूको जन्मदिन पनि रहेको हुनाले उहाँलाई एकचोटि जोडले ह्याप्पी बर्थडे भनिदेऊ न। ह्याप्पी बर्थडे टु you अध्यक्षज्यूलाई। र आज सँगसँगै गाउनुपर्छ है, सँगसँगै गाउनुपर्छ। रेडी छ साथी यो ट्र्याक? वाट्सएपमा पठाएको थिएँ नि, ल लगाइदेऊ। सँगै गाउने जहाँ छन् बुद्धका आँखा, सबैले हल्लाउ। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ। फेरि फेरि पुगेन पुगेन, काठमाडौँले सुन्नुहोस्। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देशको चन्द्र सूर्याङ्कित झन्डा रहनुपर्छ। पर्छ कि पर्दैन? त्यसो भए हामीले जित्छौँ। जय माता जय देश, जोडले जय माता जय देश, जय नेपाल।